आमा, तपाईँ आजभोलि किन सिरियस मात्रै देख्छु तपाईँलाई? राम्रोसँग बोल्दा पनि बोल्नुहुन्न, कसैसँग कुरा पनि गर्नुहुन्न, किन आमा, खासमा के भएको छ भन्नु त?
केही भएको छैन। खोइ बुहारीको केही फोन आएन, के भइरहेछ?
आमा, तपाईँ कति सम्झिनुहुन्छ कि? तपाईँलाई थाहा नै छ आखिरमा घरमा के भएको थियो ल भन्नु त, के भएको त थिएन नि।
केही नभए पनि छोरा, समाजले के भन्छ, यत्रो भइसक्यो, बुहारी माइती गएको किन नआएको भनेर भन्दैन?
हेर्नुहोस्, उनको पनि घर हो, उनले पनि चाह्यो भने आफै आउन सक्छ। गएदेखि एकपटक एउटा म्यासेज, एउटा फोन गरेको थाहा पाउनु भएको छ? ल ठिक छ, मलाई नगरे पनि तपाईँलाई त गर्न मिल्थ्यो नि होइन? तर एकपटक फोन गरेको छ? हामीले मात्र सम्झेर हुन्छ, उनले सम्झिनु पर्दैन। उनको घर हो नि त यो, आफै आउन सकिन्छ कि सकिन्न ल भन्नुहोस् त तपाईँ।
त्यसको त्यस्तो दिमाग भइदियो भए त्यसो छोरीले पनि जाँदैन थियो नि त छोरा। त्यसको बुद्धि नै पुगेको छैन के।
छोडिदिनुहोस् आमा, यो धेरै कुरा गरेर काम छैन। ठिक छ, अब उनलाई जुन दिन तपाईँको मेरो यस घरको माया लाग्छ, सम्झना आउँछ, त्यो दिन अवश्य पनि आउनेछ। अब त्यही दिनको हामीले प्रतीक्षामा बस्नुपर्छ।